राजनीतिक दलका नेता कार्यकर्ताले भन्न थाले जेएनजीको आन्दोलन 22, 23 र 24 भयो, अब फासफुस भयो, उनीहरू गए आफ्नो काममा लागे, अब उही हाम्रै पालो, अब निर्वाचन होस्, हामी त्यसपछि तिनीहरूलाई देखाइन्छौँ।
छैन, छैन, हो, होइन, होइन,
अहिले त पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले बालेन शाहलाई मुख्य दोषी भनेर सङ्केत गरिसक्नुभयो।
हजुर।
सुशीला कार्की, बालेन शाह, जेएनजीका खास खास अभियन्ता र नेपाली सेनाका प्रमुख प्रति उहाँ लक्षित गरिसक्नुभयो।
अब उहाँले चाहिँ हजुर, उहाँले कसलाई के अरे अपराधी अथवा उहाँले कसलाई दोषी देखाउँदै हुनुहुन्छ त्यो त हामीले त्यो 8 गतेको घटना, 9 गतेका घटनाहरूबाट पनि देखिसकेका छौँ।
अब तपाईँहरू टार्गेटमा पर्दै हुनुहुन्छ। अनि
जुन टाकी टाकी गोली हानिएको छ, जस छातीमा गोली हानेको छ, एउटै व्यक्तिलाई 8 र 9वटा गोली लागेको छ।
हो
हाम्रै साथीहरू अझैसम्म अस्पतालमा हुनुहुन्छ, कोही चाहिँ आँखा नदेख्न सक्ने अवस्थामा पुगिसक्नु भएको छ। उहाँलाई गोली चलाउने व्यक्ति दोषी अपराधी कि जो चाहिँ शान्तिपूर्ण तरिकाले जो आउनुभएको थियो यहाँ आन्दोलनमा सडकमा उत्रिनु भएको थियो उहाँ चाहिँ दोषी अपराधी भन्ने प्रश्न पनि हुन्छ। हामी त दोषी त उहाँ हो जो चाहिँ त्यति बेला चाहिँ सरकारमा हुनुहुन्थ्यो, उहाँ चाहिँ संवेदनहीन भएर चाहिँ।
हो भनेपछि दोषी केपी ओली नेतृत्वको।